पालिका टिमबाट आयोजना गरिएको यो मैत्रीपूर्ण फुटबल खेलमा सहभागी हुनुहुने अब यो टिम A1 होइन, टिम A1 र B1 को सकियो होइन भर्खरै? कुन टिम सकिएको हाम्रो? ब्रेक भएको हो। अब अर्को कुन?
पार्टीका विभिन्न तह तबकामा रहनुभएका नेतागणहरू।
अब सांसदहरू, हाम्रो सांसद खेलाडीहरू, केन्द्रीय सदस्य साथीहरू सहित अर्को टिम चाहिँ हाम्रो सचिवालय टिमले खेल्दै हुनुहुन्छ। उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। केन्द्रको टिमले चाहिँ जितेर आउनुपर्छ है। नाक राख्नु पर्यो नि। एनिवेज, सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सव, हाम्रो स्थापना दिवस, स्थापना भएदेखिको दोस्रो वर्ष पुरा हुँदै गर्दाखेरि सबैलाई शुभकामना भन्न चाहन्छु। साथै खेल क्षेत्रको उत्तरोत्तर प्रगतिको लागि हामीले गर्नुपर्ने जिम्मेवारीहरू पार्टीको तर्फबाट, सांसदको तर्फबाट, नेतृत्वको तर्फबाट र हाम्रा पार्टी समग्र पङ्क्तिको तर्फबाट त्यो जिम्मेवारी पनि साथसाथै महसुस गर्दै गर्नुहोला र यो खेलको लागि फेरि पनि शुभकामना, मैत्रीपूर्ण तरिकाले खेल्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय तोसिमाज्यू। यो खेल मैदानबाट यहाँले शुभकामना दिदिन अनुरोध गर्दछु।
बजाएर कार्यक्रम सुरु गर्नको लागि मैले यहाँ आग्रह गरेँ। र यहाँ फोटो लिने काम भइरहेछ, फोटो सेसन भइरहेछ। ल आफ्नो टिमको चाहिँ मान्य ज्यूहरूसँग चाहिँ फोटो लिनु होला। र अब चाँडोभन्दा चाँडो हामी चाहिँ कार्यक्रम सुरु गर्नुपर्नेछ, खेल सुरु गर्नुपर्नेछ।
तारकेश्वर नगर कमिटीद्वारा आयोजित दोस्रो हाम्रो वार्षिक उत्सव कार्यक्रममा आयोजित यस मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजक टिमलाई, आयोजक टिमका साथीहरू, मान्यज्यूहरू, पार्टीका विभिन्न विभिन्न जिम्मेवारी सम्हालिरहनुभएका पार्टीका सहायता साथीहरू, खेलाडी साथीहरू, सबैलाई शुभ बिहानी भने सबभन्दा पहिला खेलले जीवनमा सिकाउने अनुशासन र टिममा कसरी काम गर्ने टिम बिल्डका कुराहरू हुन्छन्। सङ्गठनमा पनि यही हो, सङ्गठन भनेको पनि त्यही हो। टिम एकजनाले मात्रै सबै काम सबै सकिँदैन, सङ्गठन पनि त्यही हो। तेस्रो वर्ष पार्टी लाग्दैछ 7 गतेबाट। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पार्टीका शुभेच्छुकहरूलाई, जिम्मेवारी सम्हाल्नु भएका साथीहरूलाई खेल भावना जस्तै गरी सङ्गठन निर्माणमा लाग्नलाई आग्रह गर्दछु। साथै आजको यस प्रतियोगिताको शुभकामना सबैलाई दिन चाहन्छु। धन्यवाद।
म दिन्छु लिस्ट चाहिँ होइन खेलाडीको। त्यो दुई टिमको अहिले दिइहालौँ। ल लेखेँ अहिले।
ल। ल, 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 यो। 15-15 मिनट गर्नु पर्ने कसले?
20 मिनट कम भयो भनेर अघि जोसिएर।
ए, उल्टो कम भयो रे।
सबैलाई फेरि पनि स्वागत छ। हामीले खेलको माध्यमद्वारा आपसी भाइचारा, आपसी सद्भाव, समन्वय, टिम बिल्डिङको कुरालाई पनि आत्मसात गर्नको लागि यो खेल आयोजना गरिएको हो। ल, अब तारकेश्वर टिमबाट पनि खेलाडी परिवर्तन को लागि चाहिँ यहाँ तयारी भइरहेको छ।
हाम्रो प्रमुख अतिथिज्यू कार्यव्यस्तताको कारण हामीलाई शुभकामना दिएर निस्किँदै हुनुहुन्छ। एकदमै हामी मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
अब ब्रेक टाइम हुन्छ नि 5 मिनट, त्यो ब्रेक टाइमले
उपस्थित महानुभावहरू, खेल निकै रोचक तरिकाले अगाडि बढिरहेको छ। यसैगरी क्षेत्रले एक गोल हानेको छ भने नगरले यति बेला कुनै गोल गर्न सकेको अवस्था छैन। यसैगरी हाफ टाइम भएको छ, ब्रेक टाइम भएको छ। यति बेला खेलाडी साथीहरूलाई यता अगाडि मञ्चमा आएर जुस र बिस्कुटको व्यवस्था गरिएको छ। साथीहरू यता आइदिनु।
गइरहेको छ। खेल हेरेर सबैजनाले रमाइलो गरौँ।
मैत्रीपूर्ण कप 2081 आयोजक तारकेश्वर नगरपालिकाले गरेको छ। आज यस खेलमा 4 प्रतिस्पर्धीहरूले सहभागी जनाउनेछन्, जसमा तारकेश्वर नगरपालिका, केन्द्रीय टिम, सचिवालय टिम र जिल्ला गराउँदै सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दछु। देख्न पाइरहेका छौँ यति बेला। जिल्ला र क्षेत्रबाट यति बेलासम्म एक गोल हामीले देख्न पाएका छौँ। त्यसैगरी खेल निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ।
नमस्कार, मेरो नाम यादव धिताल, मेरो घर तारकेश्वर 5 धिताल चोक हो। म तारकेश्वर रास्वपा 5 नम्बर वडा कमिटीको सचिव, पेसाले सहकारी कर्मी।
खेल निकै रोचक खेल देखिरहन पाएका छौँ हामीले।
आज चाहिँ हाम्रो पार्टीको यो स्थापना दिवसको अवसरमा यहाँ भइरहेको मैत्रीपूर्ण घन्टी कप कार्यक्रममा म उपस्थित भएर फुटबल म्याच हेर्दैछु, मैत्रीपूर्ण फुटबल हेर्दैछु।
त्यसै गरी उपस्थित महानुभावहरू, आजको राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवलाई लक्षित गरेर गरिएको यस कार्यक्रम खेल फुटबल प्रतियोगिता एउटा प्रतियोगिता मात्रै नभई समग्र तारकेश्वर
र हाम्रो यो रङ्गशाला धेरै हिसाबले चाँडै बन्न र अलि व्यवस्थित हुनुपर्ने रङ्गशाला भएको छैन। अहिले हेर्नु देख्न सक्नुहुन्छ हिलाम्मे छ, पानीको त्यति राम्रो व्यवस्थापन नभएर हिलाम्मे छ।
खेल मैदानमा आज हामी छौँ र यस मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीका श्रम मन्त्री
यो तारकेश्वर 5 अर्यालटारमा भएको यो रङ्गशाला मैदान हो। यसको नाम चाहिँ हाम्रो यसै क्षेत्रका स्वर्गीय नेता सुदर्शन आचार्यज्यूको चाहिँ भनौँ न एउटा स्मृतिमा उहाँकै चाहिँ पहलमा सुरु भएको यो रङ्गशाला हो होइन।
उपस्थित महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सवको
उहाँको यो रङ्गशाला बनाउनु ठुलो then छ, सम्भवतः उहाँकै नाममा यो रङ्गशालाको नामाकरण हुनेछ।
दिनलाई विशेष गरी विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ।
यही नै हो। सबै हिसाबले रङ्गशाला एकदमै बन्नको लागि प्याराफिटको लागि पनि तपाईँको धेरै राम्रो छ।
त्यसै गरी आज यस तारकेश्वर भूमिमा
अब वर्षेनी बजेट चाहिँ धेरै धेरै आएको सुनिन्छ, काम चाहिँ कम कम जस्तो लाग्छ।
स्वतन्त्र पार्टी
तैपनि पूर्वाधारहरूको एकदमै विकास हुन सके यो क्षेत्रमा तारकेश्वरको लागि यो एउटा
श्रम मन्त्री डी.पी अर्याल,
ठुलो एउटा चाहिँ गौरवको रङ्गशाला हुन सकिन्छ, राष्ट्रिय स्तरकै रङ्गशाला हुने हिसाबको छ।
उपस्थित हुनुहुन्छ।
र यसलाई सम्बन्धित निकायहरूको चाहिँ विशेष ध्यान हुनुपर्ने देख्दछु। अब त आजको कार्यक्रम तपाईँ देखिहाल्नुभयो, अब केन्द्रीय मन्त्रीहरू जस्तो श्रम मन्त्री आउनुभएको छ, माननीयहरू हाम्रो आउनु भएको छ। अब उहाँले पनि सुरुवातमै हेरेर पनि खुसी हुनुभएको छ र यसलाई हामीले केही गर्छौँ पनि भन्ने उहाँहरूले आश्वासन पनि दिनुभएको छ। र अहिलेको बजेट, अहिलेको पनि सङ्घमा पनि क्षेत्र प्रदेश सबैतिर यो रङ्गशालाको लागि राम्रै रकमहरू विनियोजन भएको देखिएको छ। अब भोलिको दिनमा निर्माणको गति के कस्तो हुने हो, अब यहाँ एउटा समिति पनि रहेको छ यो होइन, यो रङ्गशालाको एउटा आफ्नै एउटा समिति छ, त्यसले पनि काम गरिरहेछ, कामहरू भइरहेछ। तर जति देखिनुपर्ने काम हुन्छ नि जुन त्यो देखेको छैन। म माथिबाट हेर्दा अलिकति हो कि हो कि, तर मैदानमा आइसकेपछि अब हेर्नु न ग्राउन्डको हालेको छ। अब पानीको मुख्य कुरो पानी, यो पानी कसरी व्यवस्थापन हुनसक्छ यसको बारेमा सोचिएको छैन कि अब यसमा हुनुपर्ने अब प्राविधिक कुराहरू के के हुन्, जस्तो रङ्गशालाको बिचोबिच पानी जानेहरू पनि हुन्छन् नि त, ड्रेनेजहरू हुन्छन्, अब ती कुराहरू के छ। अब मैले जान्दाखेरि चाहिँ यो रङ्गशालाको बिचमै यहाँ खोलो छ, यो खोलोलाई हिम पाइपले यो पानी यो रङ्गशालाको बिचमा चाहिँ हिम पाइप राखेर खोलो पटाइएको छ माथिदेखि तलसम्म, यहाँ खोलो छ यसमा।
खेल पश्चात
यही नै हो। अब सम्बन्धित निकायले गरेर अब गरिदियो भने राम्रो, यो तारकेश्वरको एउटा गौरव पनि हुन्छ।
दुवै टिम
अब रङ्गशाला यो राम्रै रङ्गशाला हुने चाहिँ देख्छु म। अब गर्ने कामहरू गर्नेले गर्नु पर्यो होइन, त्यही नै हो। अब हामीले चाहिँ बारम्बार अब नगरपालिकामा जुनै पहिल्यैदेखि पनि यो जस्तो नगरपालिका भइदियो अथवा यो गाविस हुँदैदेखि यो रङ्गशाला बनेको हो, तर सबैले के छ भने यसलाई हामी विशेष चासो छ गर्छु भन्नुहुन्छ, गरिरहनु पनि भयो होला, यतिको उसमा ल्याउनु पनि भएको छ। तर जस्तो हामीले सोचे अनुसार चाँडै यसले चाहिँ एउटा मूर्त रूप लिएको चाहिँ देख्न पाइएन कि रङ्गशाला, त्यो चाहिँ छ।
यसमा बढी राजनीतिकरण भएको कारणले गर्दाखेरि हो कि के हो त तपाईँको विचारमा चाहिँ?
अब त्यो स्पष्ट रूपमा छैन, तर गाई गुइँ चाहिँ सुनिन्छ, राजनीतिक हिसाबले समितिहरू बन्ने ओर्ने भन्ने पनि सुनिन्छ होइन। अब तर पुष्टिकरण चाहिँ छैन।
सुतेर बसेका हुन्।
नियमन गर्ने निकायले चाहिँ अब यस्तो चिजमा चाहिँ विशेष चासोको साथ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अनुगमन चाहिँ एकदम व्यापक रूपमा हुनुपर्छ क्या, कागजी अनुगमन भन्दा पनि त्यसो सबै पक्षहरू हेरेर, प्राविधिक पक्षहरू हेरेर होइन, खर्च विवरणकै कुराहरूमा पनि त्यसको चाहिँ प्रमाणिकता के छ, ती चिजहरू चाहिँ नगरपालिका विशेष चासोसित वडाले पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो नभएको हो कि, किनभने आम्दानी खर्चको विवरण त यस्तो चिजमा त यहाँ त वर्षौँसम्म जसले काम गरे पनि त देखिने गरी राखिदिनु पऱ्यो नि त। 5 वर्ष अगाडि 10 वर्ष अगाडि कसले के गरेको थियो, कुन समितिले के गरेको थियो, हामीले हाम्रो समयमा यो यो आम्दानी खर्च यो यो शीर्षकमा यति गऱ्यौँ भनेर यहाँ राखिदियो भनेदेखि त गर्नेलाई पनि सहिलो भयो होइन। भित्रभित्रै काम भएको हुन्छ, अब के गरेको हुन्छ, काम त भइरहेको हुन्छ, कसले कहाँबाट के गर्यो त्यति धेरै हुँदैन। सूचना पार्टी पनि सम्भवतः अहिले मैले यहाँ हेर्दाखेरि गत साल पनि दुईवटा कार्यक्रम हुँदा यहाँ काम चाहिँ भइरहेको, सूचना पार्टी मैले पहिला पनि देखेँ र अहिले पनि यहाँ मैले कुनै पनि कामको सूचना पार्टीहरू केही देखाएको छैन। अब कार्य सम्पन्न भइसकेको छ अथवा के छ अब त्यो थाहा भएन, नत्र त सूचना पार्टी एउटा राम्रो आफूले गरेको आफ्नो मातहतमा गरेको कामहरू अब समितिहरूले चाहिँ लिनुपर्ने जिम्मा लिएर अथवा गर्नुपर्ने हुन्छ। अन्त्यमा के भनिन्छ भने अब विशेष गरी पार्टीगत हिसाबले पनि अब नयाँ आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्थापना दिवसको अवसर पारेर जुन एउटा चाहिँ मैत्रीपूर्ण घण्टीकप आयोजना गरियो, यसमा अब केन्द्रीय चाहिँ श्रम मन्त्रीदेखि माननीयहरू ज्यूहरू आएर उपस्थित भएर अब यो रङ्गशालाका पदाधिकारीहरू जुन व्यवस्थापन समिति भनौँ न त्यहाँका आएर चाहिँ कार्यक्रमलाई चाहिँ एकदम गरिदिनु भयो, एकदम खुसी लागेको छ। यस्ता कार्यक्रमहरू भइराख्नु पर्यो। यसले अब एउटा खेलप्रतिको भावना आफ्नो ठाउँमा रह्यो, सामाजिक सद्भावदेखि लिएर हुन्छ। र मुख्यतः कुरो यो रङ्गशालालाई चाहिँ आजको दिनमा अब यति धेरै चाहिँ केन्द्रीय पार्षदहरू आएर देशैभरि चिनाइदिनु भएको छ, त्यसमा चाहिँ सबभन्दा बढी खुसी लागेको छ मलाई र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म।
अवस्थामा बस्दिनका लागि विशेष विशेष
हाम्रो दिपु चिन्नुहुन्छ होला। नमस्कार, म सन्तमान महर्जन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 क्षेत्र सचिव। आज विशुद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र दोस्रो वार्षिकोत्सवको उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रम सञ्चालन गर्नु भन्ने पार्टीको निर्देशनलाई मनन गर्दै तारकेश्वर नगरपालिका वडा नगरपालिका र वडा समिति सबैको संयुक्त आयोजनामा हामीले दुईटा कार्यक्रम गर्ने लक्ष्य निर्धारण गरेका थियौँ र पहिलो यात्रा पदयात्रा भनेर सँगै सरसफाइ भन्ने थियो, जुन पदयात्रा सँगै सरसफाइ हामीले 3 पिप्लेबाट सुरु गरेर भुवनेश्वरी मन्दिर हुँदै पाँचमाने हुँदै तारकेश्वर धामसम्म गएर सकाएका थियौँ भने त्यहाँ पनि विशुद्ध रूपमा हाम्रो सम्पूर्ण वडा एवं नगरका सम्पूर्ण साथीहरूको उपस्थिति र क्षेत्रका साथीहरूको उपस्थिति गरिमामय उपस्थिति हामीले भेटाएका छौँ। त्यस्तै गरी आजको यो दोस्रो सेसन मैत्रीपूर्ण घण्टीकप 2081मा पनि हामीले विशुद्ध केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र र नगरबाट टिम बनाएर आज सराहनीय रूपमा एउटा मैत्रीपूर्ण घण्टीकप पहिलो घण्टीकप गर्नु सफल भएको छ। र यो घण्टीकप अब नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगरपालिकाबाट प्रत्येक वार्षिक उत्सवलाई चाहिँ योभन्दा बृहत र सम्पूर्ण प्रदेशबाट नै टिम पार्टिसिपेन्ट गराएर अर्को साललाई चाहिँ बृहत हामीले कार्यक्रम तयारी गर्ने भन्ने चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र यसका साथै यस्तो चिजबाट चाहिँ हाम्रो आफ्नै पनि स्किल डेभलप हुने र हामी कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने चाहिँ मेन्टली प्रिपेयर हुन पाउने भएर यो कार्यक्रम चाहिँ तारकेश्वर नगरपालिकाबाट आयोजना गरिएको छ र उहाँहरूलाई पनि विशेष रूपमा नगर समिति र वडा सम्पूर्ण वडा समितिलाई मेरो क्षेत्रको तर्फबाट र नगरकै तर्फबाट राष्ट्रिय स्वतन्त्रको तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई यही ठाउँमा चाहिँ गर्नुपर्ने कारण चाहिँ के छ?
अब
यसको ठाउँ के लुकेको छ भन्ने कुरा सुनौ।
पहिलो खेल हुन
यो विशुद्ध तपाईँले सही प्रश्न गर्नुभयो। यो एकदम ओझेलमा परेको खेलकुद परिषदबाट पनि ओझेलमा पारिएको यो विशुद्ध स्टेडियम भनेर आजभन्दा 15-20 वर्ष अगाडिदेखि धेरै बजेट परेको, टुक्रे बजेटहरूले धेरै व्यवस्थापन गर्न खोजेको र नसकिरहेको अवस्थामा अब आजको यो कार्यक्रमबाट सम्पूर्ण साथीहरू माझमा, सम्पूर्ण शीर्ष नेताहरू माझमा चाहिँ यो सन्देश जाओस् कि यो अलिअलि बजेट राखेर यो ठाउँ बनाउनलाई समस्या छ र यसलाई राम्रै स्टेडियम बनाउनलाई चाहिँ सम्पूर्ण तवरबाट सम्पूर्ण संयन्त्रले राम्रै बजेटलाई चाहिँ विनियोजन गरेर राम्रै अहिले नयाँ जुन डिपिआर सहितको कार्यहरू अगाडि बढाएको छौँ, त्यो डिपिआर सहितको कार्य गर्नलाई चाहिँ सबै सम्पूर्ण निकायबाट पहल गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
जिल्ला र त्यसै गरी तारकेश्वर नगर कमिटीको खेल भइरहेकोमा अब केही समयमा नै खेल सकिन गइरहेको छ। त्यसै गरी केन्द्रीय टिम र सचिवालयका टिम एकदम पूर्ण तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु।
र यो हाम्रो खेल मैदानलाई राम्रो खेल मैदानमा परिणत गरिदिनलाई सबै मिलेर पहल गरिदिनु हुने अनुरोध गर्छु।
अब तपाईँहरूले श्रमदान जस्तै सुनेको छ, त्यसमा चाहिँ के गर्नुहुन्छ त्यो बारेमा थोरै प्रश्न दिनुहोस् न। यो ठाउँको लागि विकासको लागि अरू के गर्नु?
अब यो ठाउँको श्रमदानको लागि हामीले भन्नै पर्दा हामी इनिसिएट नबुझ्दादेखि नै यो ठाउँमा हामी आएर फुटबल खेल्यौँ। हामीले धेरै श्रमदान यहाँ गऱ्यौँ र अन्तिममा आज उपस्थित भएर यो नगरको कार्यक्रमलाई र वार्षिक उत्सवको कार्यक्रमलाई जुन सफलतापूर्वक तपाईँहरूले समापन गरिदिनको लागि चाहिँ पार्टिसिपेन्ट भएर आजको यो खेललाई सही तरिकाले लिइदिनु भयो र आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउनु भन्दै उपस्थित सम्पूर्णमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
10 नम्बरले यति ठुलो भारी बोकेको छ कि त्यो भारी पिसाउन उहाँले पाउनुहुने छैन। सचिवालयले सधैँभरि एउटा हेक्का राख्नुपर्ने छ यो गेममा। माननीयज्यूहरूको टिमबाट आजको हाम्रो यो खेलकुदको आयोजना भनेको हाम्रो मानव जीवनमा खेलकुद धेरै महत्त्वपूर्ण कुरा हो। स्वास्थ्यको लागि पनि, सबै भाइचारा बढाउनको लागि पनि, संसारमा एउटा देश मात्रै नभई सारा विश्वलाई जोड्ने माध्यम भनेको खेलकुद नै हो। र यो खेलकुद भनेको हामी विभिन्न जात जाति भाषा भाषी संस्कृतिमा रहे पनि एउटै मैदानमा एउटै ठाउँमा बसेर हामी एक हौँ भन्ने सन्देश दिन चाहन्छ। माननीयज्यू, माननीय गणेश पराजुलीले राम्रो प्रहार गर्नुभएको थियो, तर यसको पनि राम्रो बचाउ भएको छ। राम्रो प्रहार।
यता हेर्नुहोस् है।
अब यो गेम मात्र 15 मिनटको रहनेछ, त्यसपछि हामी फाइनलमा प्रवेश गर्नेछौँ। फाइनल गेम मात्र 10-10 मिनटको खेलाइने। शून्यका विरुद्ध 1ले गेम अगाडि बढिसकेको छ।
सचिवालयको टिमहरू तयार भइदिनु होला।